त्यो 5वटा जिल्लाको मान्छे जस्तै अब तेह्रथुम, ताप्लेजुङ, यता शङ्खसभा, यता खाँदबारी सालभन्दा पहिले चाहिँ जति अहिले भानुचोकमा भिड हुन्छ त्यति नै भिड हुन्थ्यो।
धनकुटा। उम्, उम्,
गाडीहरू अब बाटोहरू खुलेको होइन, भोजपुरको पनि धेरै जस्तो आधी सरो मान्छे यतैबाट आउँथ्यो।
उम्।
हजुर, त्यसो हुँदाखेरि नि भानुचोकमा जति भिड अहिले छ त्यति नै लगभग हुन्छ।
ओ अँ, उम्,
तर यतापट्टि चाहिँ भने तपाईँको त्यो जुन अहिले काउन्टर छ त्यहाँदेखि एकैचोटि माथिसम्म जुन अहिले उयो छ होइन, त्यहाँसम्मै एकदम धेरै थियो।
उम्, अँ, अँ, अँ,
भोलि अन्न बाली उब्जाउ गरेर खानु सक्दैन, 25 भर्ना पनि पाइसकेको।
अँ,
तर के भयो भने पछि उहाँहरूले पनि होइन अब त्यो नयाँ झोडा जङ्गल फाँडेर होला उहाँहरूको समस्या थियो होला, त्यसले गर्दाखेरि वन विभागहरू पुलिसहरू गएर उठाउने क्या।
उम्, नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म श्रम चौतारीमा छु र श्रम चौतारीको साइडमा यहाँ चाहिँ श्रमदानका कामहरू भइरहेको छ र उहाँ चाहिँ यहाँ माटो ठेला गाडीमा बोक्दै हुनुहुन्छ। यो अहिले सानो घर बनिरहेछ है, यो निर्माण चाहिँ कसले गरेको खास यो?
हजुर, यो नाम यहाँनिर शिलालेख राखिसकेको छ, उहाँहरूको नाम चाहिँ मलाई कण्ठ छैन, यहाँ हेर्दा थाहा हुन्छ होइन।
हजुर, ए हजुर, यहाँनिर जस्तै अब यो व्यक्तिले बनाएको हो कुनै?
हजुर हजुर, व्यक्तिले हो।
ए भनेपछि यो नगरबाट बनेको होइन?
हजुर
ए भनेपछि यो कुनै व्यक्तिबाट बनियो, यो भनेको एउटा पार्टी।
हजुर हजुर
ए भनेपछि तपाईँहरू चाहिँ यहाँनिर यो पार्टी बनाउने मिस्त्रीहरू पर्नुभयो कि?
हजुर हजुर, हामीले बनाएको।
ए कति दिनदेखि तपाईँहरू यहाँनिर जोडिराख्नु भएको छ?
यो चाहिँ अस्ति माघ 18-19देखि सुरु गरेको हो, 19 गतेदेखि।
हजुर।
अनि हिजो अस्ति वैशाख 26 गतेमा चाहिँ सम्पन्न भयो, पुरा भयो, कम्प्लिट भयो होइन।
ए भनेपछि यो सम्पन्न भइसकेको।
हजुर
ए अनि अहिले तपाईँहरू यहाँ साइडमा चाहिँ गार्डन बनाउनु आँट्नुभएको?
हजुर, यो चाहिँ अब अलिकति यहाँनिर यो अब यहाँनिर चाहिँ अब त्यो ग्याङग्राङ त बलौटा माटो मात्रै छ नि त, त्यसले गर्दाखेरि अनि यो अन्तबाट हजुर यो गाडीदेखि मगाएको माटो हो।
हजुर। बाहिरको माटो लिएर। ए
हजुर, यो चाहिँ अब यसमा अरू दुबो रोप्ने कुरा त्यसको लागि चाहिँ हो।
ए जस्तै यो पार्टी बनाउने मान्छे कहाँबाट आउनुभएको रहेछ त थाहा भयो तपाईँलाई?
उहाँहरू चाहिँ अब विदेश नै उहाँहरूको सर्भिस है रहेछ।
ए बाहिरबाट। ए भनेपछि युकेबाट हो कि हङकङतिरबाट आउनु?
हजुर, उता कता युके हङकङ कता कता पो छ यहाँनिर लेखिरहेको छ होइन।
त्यहीँनिर छ नाम विवरण सबै।
हजुर, त्यतै हो कता।
ए ए अब जस्तै यहाँनिर तपाईँ त श्रम पार्कभित्रै काम गरिराख्नु भएको छ, कति दिनदेखि गर्दै हुनुहुन्छ?
अनि हजुर, म चाहिँ लगभग अब 2 वर्ष भयो यो एरियामा।
2 वर्ष भइसक्यो है?
हजुर, यो के अरे यहाँ तल पुलको छेउमा के अरे रोज गार्डन छ, अनि त्यो एरियामा अब सबै कामहरू गरियो, भित्र वाटर फाउन्टेनहरू छ होइन, त्योहरू हजुर सबै गरियो।
ए सबै त्यहाँ गर्नु।
अनि त्यो के अरे त्यहाँनिर जति पनि अब बनेको चिजहरू छ त्यहाँ अलिकति अलिकति वर आएर साइडमै तल्लोपट्टि झाँक्री दह छ होइन, त्यो सबै यताउता जस गरियो 2 वर्ष अगाडिदेखि गर्दा।
अहो। ए तपाईँ निर्माण गर्नुभयो भनेपछि तपाईँ यहाँनिर लगभग सुरुदेखि नै तपाईँ यहाँ जोडिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हर्क साम्पाङको यो श्रम अभियान सुरु भएदेखि नै भनौँ न होइन, यो श्रम अभियान नै सुरु भएदेखि नै तपाईँ यहाँ जोडिएर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
यहाँनिर जोडिएर तपाईँले काम गरिराख्दा तपाईँले पाउनुभएको भिन्नता फरकहरू के छ?
अब भिन्नता भन्नाले पनि यहाँ यस्तो छ, अब म चाहिँ यहीँको बासिन्दा हो होइन, यहाँको स्थानीय हो, मतलब यो एरियाको, घर त यहाँ पारिपट्टि हो।
भनेपछि यो ओसोको? हजुर हजुर,
अहिले हामी पुलवारी छौँ, विष्णु पादुका के अरे पट्टि होइन, यता चाहिँ 20 नम्बर वडा पर्छ धरानकै, अनि उतापट्टि चाहिँ अब म बसेको 13 पर्छ, ठिक्क पारिपट्टि।
20 नम्बरमा। हजुर। तपाईँलाई त भनेपछि यहाँ त सबै कुराहरू थाहा छ होइन, कस्तो थियो पहिला
हजुर हजुर, पहिला त अब योभन्दा यो अहिले हेरेर पहिलेको सोच गर्दा त आकाश पातालको फरक कुरा हो।
है?
हजुर, अब यहाँनिर पहिले भनेको चाहिँ कस्तो थियो भने तपाईँको 36 सालभन्दा पहिले चाहिँ यहाँनिर मान्छे जति अहिले भानुचोकमा भिड हुन्छ त्यति नै भिड हुन्थ्यो। किनभने अब यो 5वटा हजुर 36 सालभन्दा पहिले त्यो के हुन्थ्यो भने त्यतिखेर काहीँ पनि गाडीहरू अब बाटोहरू खुलेको थिएन होइन, अब बाटोहरू बनेको थिएन।
36 साल पहिला? हजुर हजुर।
त्यसले गर्दाखेरि हरेक अब त्यो 5वटा जिल्लाको मान्छे जस्तै अब तेह्रथुम, ताप्लेजुङ, यता शङ्खसभा, यता खाँदबारी त त्यही एउटा भयो, धनकुटा भयो होइन, भोजपुरको पनि धेरै जस्तो आधी सरो मान्छे यतैबाट हुन्थ्यो।
धनकुटा।
त्यो भएर 5वटा जिल्ला भनेको मैले हजुर। त्यसो हुँदाखेरि त्यो बेलामा जस्तै अघि भने नि भानुचोकमा जति भिड अहिले छ त्यति नै लगभग हुन्थ्यो अब यो बाटो है सुरुमा।
ओ अँ।
अनि हामी त्यतिखेर के एकदम हजुर।
बास बस्ने काम पनि यहीँ हुन्थ्यो
अब यो त के थियो भने पुल
त्यतिखेर? घर थियो त यहाँनिर?
त्यो यस्तो थियो, पुलदेखि उता धरानपट्टि भनौँ न 13 नम्बर वडापट्टि चाहिँ ठ्याक्कै पुलदेखि पुलको मुखदेखि उता त्यही 10-12 घर थियो। तर यतापट्टि चाहिँ भने तपाईँको त्यो जुन अहिले रोज गार्डनको त्यो काउन्टर छ त्यहाँदेखि एकैचोटि माथिसम्म जुन अहिले आरा धरानको उयो छ प्रतिमा उयो छ होइन, त्यहाँसम्मै एकदम धेरै थियो क्या लगभग यहाँ हजुर 25-30 घर जति थियो वारिपट्टि।
हो हो हो। अँ अँ अँ। घरै घर थियो? त्यो घरहरू कति सालपछि चाहिँ त्यो?
अनि त्यो चाहिँ त्यो यस्तो भयो, उहाँहरूले चाहिँ 30-32 सालतिर नै यस्तो भयो, यहाँ चाहिँ अब नम्बरी होइन यो सरकारी जग्गा हो, त्यो हुनाले चाहिँ होइन।
हजुर।
अनि त्यो हुनाले चाहिँ उहाँहरू अब जुन उठान क्षेत्र पऱ्यो यहाँ, उठान क्षेत्र परेपछि चाहिँ जलधार क्षेत्र भनेर उठान क्षेत्र परेपछि यो जुन माथि चिउरीबास, यता सुलीकोट भन्छ, यता होइन छोटी मरङ, यो एरियाको चाहिँ 30-32 सालतिर नै उहाँहरूलाई उठ्ने आदेश, उठ्ने एउटा सूचना दिइसकेको सरकारले र अनि उहाँहरूले सट्टा भर्न पनि पाइसकेको।
हजुर। बसाइ। हजुर हजुर।
तर के भयो भने पछि उहाँहरूले पनि होइन अब त्यो नयाँ झोडा जङ्गल फाँडेर हामी आजका भोलि अन्न बाली उब्जाउ गरेर खानु सक्दैनौँ, किनभने 5 वर्ष हामीलाई यता बस्न दिनुहोस्। तर यो कुरा गर्दैछु, यो पुलको वारिपारीको कुरा होइन, माथि माथिको नम्बरी जग्गा हुने ठाउँको, जस्तै चिउरीबास, सुलीकोट, यता छोटी मरङ, त्यो एरियाको मान्छेले चाहिँ के भन्नु भने हजुर एकदम जङ्गल चाहिँ थियो होइन, अब जङ्गल हुने ठाउँमा तर जहाँ जहाँ अब बस्ती बस्ती थियो नि त।
हजुर हजुर। यता। हजुर हजुर हजुर। अँ। ए भनेपछि यो माथि जङ्गलतिर पहिला, अहिले त जङ्गल छ, त्यतिखेर त जङ्गल थियो कि थिएन जङ्गल? तर गाउँ थियो त्यतिखेर होइन?
अनि त्यो हुँदाखेरि हामीलाई 5 वर्ष चाहिँ यहाँनिर बस्न दिनुहोस्, 5 वर्षसम्ममा हामीले त्यहाँको अब जङ्गल फाँडेर त्यो जराहरू उखालेर खेतीयोग्य बनाउँछौँ, त्यतिखेरसम्म चाहिँ बस्न दिनुहोस् भनेर अब उहाँहरूले पनि अनुरोध गर्नुभयो।
अँ। आग्रह गर्नुभयो।
त्यो अनुसारले नभन्दै 5 वर्ष बस्नु दियो। तर 5 वर्ष बस्न दिइसकेपछि पनि के भयो भने उहाँहरू कतिपय सर्लक्कै आफै उठेर जानुभयो सुरुमै होइन, 5 वर्ष अगाडि नै जतिखेर भन्यो त्यतिखेर। अनि कतिपय 5 वर्षसम्म उहाँहरूले मागेको टाइम दिइसकेपछि पनि अब होइन, अब विभिन्न कारणले होला, उहाँहरूको समस्या थियो होला, त्यसले गर्दाखेरि उठ्नु भएन। नउठेपछि वन विभागहरू पुलिसहरू गएर उठाउने क्या। अब उहाँहरूले चाहिँ आफ्नो खेतीपातीहरू सबै अब यसो उसो गर्ने के के भन्ने तनाव दिने होइन।
ओ। अँ। सट्टा भर्ना चाहिँ कति नम्बरमा दिएको थियो यहाँनिर?
हजुर यो यस्तो सट्टा भर्न भन्नाले यतातिर परेन, मधेस यता पथरी, अनि पथरीदेखि हजुर यता बेलबारी साइड कता कता दियो यसरी।
ए मधेसतिरै।
पथरीमा चाहिँ ठुलो एरिया हो, अनि त्यो गर्दाखेरि त्यस्तो थियो होइन।
अँ।
अब यहाँको चाहिँ अब उता मास्तिरको कुरा अब त्यो भयो, यहाँको चाहिँ कस्तो भने यो त अब अहिले नि हो।
हो हो।
अनि कतिपय अब सर्ने सर्यो नसर्ने यहाँ पनि के गर्यो भने हामीले हेर्दा हेर्दै अब वन विभागको मान्छेहरू आएर अब यहाँनिर अब घरहरू भत्काइदिने यो ठाउँ ठाउँमा होइन, अनि त्यसो गर्ने। अनि त्यसो म चाहिँ पारीपट्टि पारी त्यतिखेर के थियो भने यो खोलादेखि यतापट्टि त वारीपट्टि त विष्णुपादुका गाविस हो नि त, अहिले पो धरान उपमहानगरपालिकाले चाहिँ गावियो।
तपाईँ चाहिँ त्यो उसमा पर्नुभएको भएन? ओहो हो। ओहो।
अनि त्यो बेला त धरान नगरपालिकाको पर्यो होइन, फेरि जलधार पनि गनिएन पारीपट्टि उता फुस्रेपट्टि हजुर।
अँ। ओहो। अँ, फुस्रेपट्टि।
अनि त्यो हुनाले हामीलाई चाहिँ केही गरेन, तर हामीलाई पनि फेरि 41 सालको खोलाले चाहिँ खेदायो हजुर।
हो है।
यो वारीपारी जति पनि अब घरहरू थियो, अनि यो जुन अहिले यो आरा धरानको ठ्याक्कै माथिल्लोपट्टि एउटा घर मेन्टेनेन्स गरेर राम्रो बनाइरहेको छ नि अहिले, त्यो घर चाहिँ कस्तो भने पहिले त्यो अब त्यहाँनिर स्टोर बनाएको थियो खानेपानीले, त्यो चाहिँ त्यो 41 सालको बाढीले अब चौकीदार पनि त्यहीँ बस्ने, स्टोर एकातिर, अब 41 सालको बाढीले माथिदेखि यहाँ अहिले जहाँ हामी उभिरहेको छौँ यहाँसम्म नै कम्पाउन्ड थियो, त्यो कम्पाउन्ड ब्लाङ बुलुङ यहाँसम्म आयो है।
हो। हो हो हो। अँ। हजुर हजुर हजुर। ए अँ।
अनि त्यसो गरेपछि अब त्यो अहिले त अर्कै बनाएको। अब यो बाटो कस्तो थियो भने अघि हामीले कुरा गर्दै थियौँ अब होइन, मैले कुरा गर्दै थिएँ भिडभाडको। अनि त्यो 5वटा जिल्लाको मान्छे यहाँ हिँड्दाखेरि चाहिँ तपाईँको के थियो भने अब जाने यत्तिकै जाँदैछ, दुईवटा लाइन क्या, आउने फर्किने फर्किँदैछ।
आउने आइरहेछ। हजुर।
अब त्यतिखेर विभिन्न लत्ता कपडा आदि नुन तेल जति पनि मान्छेलाई चाहिने सामान सामग्री आदि चिजहरू मान्छेले अब त्यो ढाकरमा बोकेर हिँड्थ्यो नि त होइन।
हो हो।
अब अलिकति कोही आफ्नै लागि, कुनै चाहिँ कति अब जेलामा अब होइन लगाउँथ्यो, अब धेरै जिल्लामा। त्यो हुनाले तपाईँको त्यो फुस्रे चोकदेखि माथि अब आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म तपाईँको कमिलाको ताँती जस्तै हेरिन्थ्यो।
त्यस्तो है।
एक लाइन जाँदैछ, एक लाइन आउँदैछ, त्यस्तो भिड।
ओहो।
अनि यो खोला दोभानतिर तपाईँको कति त्यो ग्रुप क्या, ग्रुप ग्रुप, अब कोही उता पकाउँदैछन्, अब जङ्गलमा यसो घाँस के अरे दाउराहरू खोज्यो, कुनैले कुनैले आगो फुक्दै गऱ्यो, कुनैले फेरि त्यो खाइसकेर अब पकाएर हिँड्दैछ। ल तपाईँहरूकै चुल्हामा हामी पकाइ खान्छौँ है साथी हो, ए तपाईँहरू हिँड्नु भएको रहेछ भन्ने यस्तो भिड यहाँ।
त्यति रमाइलो पनि हुन्थ्यो होला सायद।
हजुर हजुर एकदम। अनि त्यतिखेर धनकुटे रोड त्यतिखेरसम्म अब भर्खर के अरे आधी हुँदै थियो। अनि पछि 41 सालबाट नै धनकुटे रोड पनि सम्पन्न भएर यो यातायात सञ्चालन भएको है।
ए भनेपछि 41 सालसम्म चाहिँ पहाडको मान्छेहरूले भारी बोकेर खाइरहेको थियो है।
हजुर हो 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 एकदमै। अनि त्यतिखेरसम्म चाहिँ भारी बोकेर खान्थे। अब जे होस्, अब हामी नै पनि अब यहाँबाट चाहिने चिजहरू त्यसरी नै भारी बोकेरै लान्थ्यौँ होइन, ढाकरमा बोकेर अब जो कोहीले पनि।
हजुर हजुर हजुर।
अनि त्यस्तो हुन्थ्यो। र त्यो बेला त्यस्तो यहाँनिर एकदम भिडामभिड मान्छे हुन्थ्यो भने तपाईँको पछिबाट ठ्याक्कै धनकुटा हिलेसम्म, धनकुटासम्म सुरुमा बाटो एकदमै क्लियर भयो। त्यसपछि बिस्तारै हिले पनि तुरुन्तै छिटो भइगयो होइन।
हो,
त्यति हिलेसम्म बाटो क्लियर हुने, धनकुटा हिलेसम्म क्लियर हुने बित्तिकै त बाटो सम्पन्न हुने बित्तिकै तपाईँको यहाँ त अब त्यत्रो मान्छेको भिड हुने, अब यहाँ त पुरै त्यो माछा दुवाली छेक्दाखेरि खोला नै ठ्याप्पै हुन्छ नि, त्यस्तै भयो यहाँ।
सुनसान। हो है, छप्पै नै भयो।
हजुर। अनि त्यस्तै भयो। त्यस्तो भएपछि यहाँनिर सुनसान, उही यहाँनिर अब
वारिपारिको स्थानीय मान्छेहरू मात्रै भयो।
हजुर वारी पनि अब यो एरियामा नजिकमा बस्ने त अब वारीको त बस्ने अब अघि नै भने नि दिएन होइन। अब यो चाहिँ उठान क्षेत्र यहाँसम्म हो। अनि जस यहाँ माथि तामाखाम, अब यो नजिकको चाहिँ गाउँ तामाखाम होइन, उता सालबोटे डाँडा भन्छ, विभिन्न ठाउँ छ।
हजुर।
अनि यो एरियाको मान्छे चाहिँ यताबाट हिँड्थ्यो, तर त्यो अब यताको थोरै भनेको त थोरै भएको, यहाँ त बाटो एकदम ठ्याप्प। अनि सुनसान भएपछि तपाईँको यो ठाउँ एकदमै कस्तो भने अब अन्त अन्तबाट मान्छे आउने, खोलामा अब पिकनिक खाने होइन, अब खोलामा अब नुहाइ धुवाइ गर्ने, अब त्यो पानी नै अब धरानवासीले खानुलाई बाध्यता थियो है।
हो
एउटा कुरा चाहिँ त्यो चाहिँ के लाग्छ भने अहिले किन यो कुरा गर्दैछु भने त्यतिखेर अब जताततै हुनु त हो, जो जो मान्छे अब मलाई पनि त्यतिखेर खोलामा पसेर अब पकाइ खानु, त्यहाँनिर खोलामा फेरि त्यो जुठोहरू धोइ पठाउनु, मुख धुनु, हात खुट्टा धुनु, मलाई पनि सुविधा थियो होला होइन।
थियो, हो हो
तर त्यो भनेको व्यक्तिगत सुविधा भयो नि त एकलौटी।
हो हो।
तर सार्वजनिक सुविधा र स्वच्छ पानी खानको लागि चाहिँ अहिले चाहिँ अब यो हाम्रो मेयर के अरे हर्क साम्पाङ सर हुनुहुन्छ, उहाँ आइसकेपछि चाहिँ यहाँ के गर्नुभयो भने अनि धेरै यो खोलातिर पनि अब पस्न नपाइने होइन।
आइसकेपछि।
अब पस्न नपाइने भन्नाले त्यो कसको लागि त, त्यो मेरो लागि होइन होइन, तपाईँको लागि होइन, उहाँ मेयरको लागि होइन नि त, यो सार्वजनिक धरानवासीले।
भनेपछि जब त्योभन्दा अगाडि चाहिँ यो खोला चाहिँ एकदमै दूषित थियो, फोहोर थियो।
हजुर हजुर, तपाईँको यहाँ त होइन, माथि जुन आबगाछी छ नि यहाँ माथि, यो धनकुटे रोड उता माथि आबगाछी भन्छ नि, सायद तपाईँलाई पनि थाहा होला।
हो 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 हो, थाहा छ थाहा छ।
त्यहाँ त मान्छे पौडी खेल्ने यत्तिकै अब त्यहाँनिर पौडी खेल्यो, साबुन स्याम्पू लगायो, अनि त्यहाँनिर त्यो कट्टु पनि फालिदिएकै छ, त्यो अब होइन फोहोर पनि फालिदिएकै छ, त्यो खायो ओऱ्यो, अनि त्यो जुठो पुरो पनि फालिदिएकै छ। धरानवासीले त्यतिखेर चाहिँ अब अलिकति दूषित पानी, फोहोर पानी खानुलाई के थियो भने बाध्य नै थियो। अब त्यहाँ कसले रोक्ने त, अब कसले पनि अब त्यो हजुर त्यतिखेर अब हजुर सायद रोके त रोक्नु सक्थ्यो होला, तर त्यो खालको सोच नभएको हो कि अब बा अब के कारण थियो होइन, अब त यसै त भन्नु सकिँदैन।
स्थानीय सरकारले गर्न सकेन होइन। हो। के लाग्छ तपाईँलाई, जस्तै हर्क साम्पाङ चाहिँ प्रतिनिधि भएर आइसकेपछि चाहिँ चेतना आएको हो, उहाँले चेतना ल्याउनु भयो जनतामा?
हजुर होइन, एउटा यो चाहिँ अब कस्तो भने अब उहाँको त एउटा सोचाइ, उहाँको भिजन होइन, त्यो चाहिँ एकदमै जस मलाई चाहिँ अब ठिकै लाग्छ होइन, मेरो आफ्नो उसबाट चाहिँ व्यक्तिगत हिसाबबाट चाहिँ।
व्यक्तिगत रूपमा।
किनभने अब उहाँले जहाँसम्म लाग्छ हुन त अब आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो बुझाइ भनाइ हुन्छ होइन।
हो हो।
अब कतिले बुझेर पनि नबुझेको जस्तो गरिन्छ, अब त्यो हो। तर मलाई चाहिँ लाग्छ उहाँको चाहिँ एकदम सही सिद्धान्त नै होला, होला त के हो नै भन्छु।
त्यसैले त हो नि, त्यसैले त यहाँ यति परिवर्तन आयो त।
हजुर। अब हजुर अर्को कुरा त के थियो भने जस्तो यहाँनिर अब यो एरियाबाट चाहिँ घाँस दाउरा भनेको दिनमा दाउरा नै 40-50 भारी निकासा हुन्थ्यो। अब हेर्नु है, भारी दाउरा निकासा हुन्थ्यो लगभग।
40-50 भारी भनेपछि
यो अब यो नजिकको मात्रै नभएर तल तलबाट नि जहीँबाट भए पनि आउने त यतै हो जङ्गल होइन।
अब गाईबस्तु पालन गर्नेलाई त यहाँ त अब प्रशस्तै घाँसहरू त छ नि यो जङ्गलमा त होइन?
हजुर हजुर हो। अनि हो त्यो घाँसको लागि पनि के हुन्थ्यो भने तपाईँको अब यो भुइँको त्यो कचियाले काट्ने खालको भुइँ घाँस हुन्छ नि, त्यो काट्दा त जङ्गल त्यति मार पर्दैन होइन, जङ्गल मासिँदैन।
हो भइगएको छ। हो
तर के थियो भने अब मान्छेले त्यो भुइँको त भेट्दैन नि त हिउँदो बर्खा त। अनि हिउँदो बर्खा भुइँको नभेटेपछि मान्छेले डाले घाँस पनि काटिन्छ होइन।
हो।
त्यो डाले घाँस काट्दाखेरि अब जङ्गल अलिक विनाश हुन्छ क्या, जस्तै चिउरीको भयो अनि विभिन्न हुन्छ नि त। अब गाईबस्तुले खाने ठुल्ठुलो अब 4-5वटा नाम्लोले बेर्दा पनि नभ्याउने खालको रुखहरू हुने पनि त्यस्तोहरूलाई पनि मतलब अब त्यो घाँस खाने रुख चाहिँ अब पर पर त काट्नु भ्याइँदैन, वरै काटिहालिन्छ।
त्यस्तो त्यस्तो खालको रुखहरू पनि छ यहाँनिर।
हो त्यसरी घाँसहरू डाले घाँस काट्दाखेरि वन विनाश हुन्छ एउटा कुरा।
हो।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने हो त्यो डाले घाँसहरू काट्दाखेरि वन विनाश हुन्छ भने त्यो पनि अहिले जे होस् हुनु चाहिँ अब गाईबस्तु पाल्ने स्थानीय इष्टमित्रलाई कति असुविधा भयो होला होइन। तर अब म त भन्छु अब अरू पनि त तरिका के अरे उपाय छ नि त होइन।
हो हो हो
अब त्यो घाँस डाले घाँस काट्नुको बदलीमा अरू अरू पनि उपाय छ नि त, त्यसरी नै हुन्छ।
हो हो।
यो भनेको चाहिँ एउटा सार्वजनिक सम्पत्ति, त्यो जङ्गल जति बढ्यो उति चाहिँ नै के भन्छ यो पानीको स्रोत पनि अलिकति बढ्छ भन्ने सबैजनाको भनाइ सोचाइ हो होइन।
बढ्छ। हो हो त, हो त।
त्योहरू धेरै परिवर्तन भयो त्यस्तो कुराहरू होइन। अब यहाँनिर अब त्यो जुन पहिले भिड हुन्थ्यो भने त्योभन्दा पछि त अब सुनसान भएपछि यहाँ हो त्यसरी त्यस्तो खाले मान्छे मात्रै हिँडिन्थ्यो।
जे होस् त अब त्यो जब यो धनकुटे रोड खुलिसकेपछि यो ठाउँमा जति पनि भरियाहरूको चाहिँ भिड लाग्थ्यो, बजार हुन्थ्यो, त्यो छ्याप्प बन्द भइसकेपछि फेरि जब हर्क साम्पाङले चुनाव जितेर आइसकेपछि त्यही लेभलमा आएको फेरि कि त्योभन्दा अझ सुन्दर तरिकाले आएको यहाँ चाहिँ।
हजुर हजुर। होइन, यो त एकदमै अहिले त म त भन्छु होइन, एकदमै यो अहिले धेरै फरक परेछ, आकाश पातालै फरक देख्छु होइन।
तर आउने जानेको यहाँ क्रम त मानिसहरूको त एकदम भिडै भिड हुन्छ नि त होइन अहिले त।
अहिले तपाईँको त्यस्तो सुनसान थियो होइन, हट्यो होइन।
भरिया चाहिँ हट्यो।
तर धेरै वर्षपछि अब अघि नै 36 साल भने 41 साल भने होइन, 41 सालदेखि के अरे गाडी सञ्चालन हुन थाल्यो धनकुटाको।
हजुर हजुर।
अनि त्यहाँदेखि त यहाँ त ठ्याप्पै नै मान्छे त बन्द भएको थियो नि त।
हो
अब के को लागि आउनु, माथि नै गइहाल्छ गाडीले, अब माथि नै ढुवानी गरिदिइहाल्छ।
हो, जे भने पनि माथि नै चढ होइन। हो
हजुर, त्यहीँदेखि फर्किहाल्छ हरेक मान्छे, हरेक जिल्लाको मान्छे त्यही हिले धनकुटा भेट्ने हो।
हो
अनि त्यो भएर चाहिँ पछिबाट त्यस्तो सुनसान भएको ठाउँ अब यो 10 मनमा 1 मन 100मा 1 पनि थिएन क्या, अब यस्तो हुन्छ भनेर चाहिँ। अब के छ भने अहिले चाहिँ अब उहाँ के अरे मेयर साहबको चाहिँ एउटा जो सोचाइ भिजनले चाहिँ यसो गरेपछि अब यो के भयो भने कतिजनाले अब यहाँनिर होला अब जति छ यहाँको जनता त्यतिले नै अब यो रोजगार पाउँछ भन्ने त अब केमा काम लाउने र होइन।
हो।
अब एउटा जे जति आवश्यक अनुसारले अब दुई चारजनाले 10-20 जनाले 30 होइन 20-30 जनाले यहाँ एउटा काम पनि अब रोजगार पनि पाइरहेछ। जस्तै दिदीबहिनीहरूले फुलहरू स्याहार्न, यहाँनिर सरसफाइ गर्न, बिरुवाहरू गोड्न, पानी हाल्न, त्यो उसमा चाहिँ के अरे रोजगारी पाइराख्नु भएको छ होइन।
बिरुवाहरू गोड्न होइन।
त्यति मात्रै नभएर मान्छेले भनिन्छ नि देशको विकास, देशको विकास, देशको विकास भनेर एकैचोटि माथिबाट थुप्रेर आउने कुनै अब भगवान्ले पनि थुपारिदिने होइन, अर्काले विदेशले थुपारिदिने पनि होइन नि त।
होइन होइन।
यो एउटा सुरुवात हो, यसरी नै देशको विकास गर्नु पर्दो रहेछ भन्ने एउटा यो चाहिँ सन्देश पनि हो कि। अब किनभने अब यति भएपछि त जस्तै अघि भन्दै थिएँ दुई चारजना 10-20 जना अब दिदीबहिनीहरूले पनि त्योभन्दा धेरै छ छनु त होइन रोजगार गर्नुहुनेहरू दिदीबहिनीहरू, उहाँहरूले पनि रोजगार पाउनुभयो।
हो
अर्को कुरो त देशको विकासमा जोड्दाखेरि धरान उपमहानगरपालिकालाई चाहिँ यो जति पनि यहाँ यति धेरै जनताहरू आउनुहुन्छ, अहिले मान्छे आउनुहुन्छ होइन, अब यहाँनिर पर्यटकहरू यति आउनुहुन्छ कति विदेशबाट पनि।
हो। अब अहिले अब यति अब साँझ हुँदैछ, फेरि पनि पर्यटकहरू चाहिँ आउने क्रम जारी नै छ अब।
हजुर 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 एकदमै हजुर। अनि भनेपछि यो त अब नगरपालिकामा जान्छ होइन, अब विदेशको ऋण पनि होइन यो, यहाँ जति पनि अब टिकट थोरै नै लिएको छ होइन, यो त अब विदेशबाट आएको पनि होइन ऋण कुनै राष्ट्रबाट, यो भनेको माथि सरकारमा जम्मा भएको पैसा आएको पनि होइन, यो त एकदम अनि उहाँको सोचाइले चाहिँ नि उहाँको भिजनले गर्दाखेरि यहाँबाट पनि त दैनिक कति आर्थिक सहयोग हुँदैछ नि त, त्यो एकदम फरक छ क्या।
हो हो, होइन, हो, आएको होइन, बाट आएको होइन, हुँदैछ।
त्यसरी नै अब एउटा धरानमा मात्रै यो कलेक्सन भएको पैसाहरू होइन धरानमा मात्रै खर्च गर्नुपर्छ भन्ने पनि छैन, धरानमा पनि गर्नुपर्छ होइन मुख्यतः।
हो
अब त्यसपछि त्योभन्दा अन्त कतै केही अप्ठ्यारो त्यस्तै परेछ भने अन्त पनि त सहयोग गर्न सकिन्छ के अरे धरान उपमहानगरपालिका मार्फतबाट होइन, त्यस्तो हुन्छ हजुर।
हो, सहयोग आयो भन्ने हुन्छ।
र अहिले र पहिलेमा यसरी नै अत्यन्तै फरक।
हो, जस आज तपाईँले विगतको कुराहरूलाई यहाँनिर 36 सालदेखि 41 सालसम्मको कुराहरूलाई यहाँनिर दर्शाउनु भयो।
हजुर हजुर
आज परिवर्तन भएको छ धरान होइन।
हजुर हजुर।
धरानको यो मानव यो पहिला भन्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ के भन्थ्यो? ओसो
यो चाहिँ पहिले सर्दु खोला भन्थ्यो मात्र होइन, हजुर भन्थ्यो होइन।
सर्दु मात्र सर्दु भन्थ्यो।
अब त्यसपछिबाट चाहिँ ओसो भनेको चाहिँ हजुर ओसो आउनु, हजुर ओसो आयो, ओसो संस्थाको सन्यासहरू आउनुभयो होइन।
ओसो भनेको चाहिँ, ओसो भनेको त यहाँनिर त्यो लामाहरूको।
अनि उहाँहरू आएपछि ओसो पार्क भन्ने कुरा आयो हजुर।
त्यसपछि ओसो ओसो भयो। त्यसपछि अब हर्क सम्पाङ आएर यो निर्माण गरेपछि
त्यसपछि अब बिपी पार्क पनि भयो, पार्क धेरैवटा छ कि यहाँ हुनु चाहिँ होइन। अब तर अहिले चाहिँ अब श्रम, हजुर हो, श्रम संस्कृति पार्क अहिले भइरहेछ होइन।
तर परिचित भएको नाम चाहिँ श्रम संस्कृति पार्क भयो।
यसरी धेरै फरक परेको छ है। अब जे भए पनि अब जुनै पार्क भए पनि त्यो ठाउँलाई होइन राम्रो हुनु नै सबैभन्दा ठुलो कुरा हो हजुर।
हो, सबैभन्दा राम्रो हुन्छ। तपाईँले धेरै राम्रो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अब अन्तिममा नाम भनिदिनुहोस् है त।
मेरो नाम चाहिँ टेकबहादुर राई हो हजुर।
टेकबहादुर राई।
म चाहिँ ठ्याक्कै अब यो पुल तरेपछि पारी त्यो तेर्सो लाइन अघि आउनुभयो नि, त्यही नै हो होइन हजुर।
हजुर। ए हस्, हुन्छ, धन्यवाद तपाईँलाई है त, धेरै धेरै हस्, धन्यवाद।
हजुर हुन्छ, हस्।